वर्षसम्म सर्वश्रेष्ठ नायक यो रबिन्द्र खड्का थियो, जसलाई मलाई आजसम्म चिनाउने यही गीत हो। उहाँले भनेपछि मलाई उकोस मुकोस भयो, मैले थोरै गाइदिन्छु, जसले मलाई आज चिनायो आजसम्म पनि। लाखौँ आँखा आकाशका तर देख्दैन, मैले किन चारैतिर माया देख्छु। ढल्ले नल्ले कसले खन्यो हिँड्ने बाटो यो, लैबरन्छ पाइला किन जब देख्छु। लाखौँ आँखा आकाशका घोडा चढे लडिन्छ हो अहम चढ्दिन, घोडा चढे लडिन्छ हो अहम चढ्दिन। कल्पनामा कति कति चढिसकेका छु, मान्छे चढ्यो जुनमा। चाहिने कुरा हो, मान्छे चढ्यो जुनमा कसरी मानुमा, मैले जुन छुन खोज्दा डरिसकेको छु। छल्ले बल्ले झल्ले लुट्यो मेरो जिन्दगी, दुईटा कुरा गर्नु थियो कहिले भेट्छु। लाखौँ आँखा आकाशका तर देख्दैन, मैले किन चारैतिर माया देख्छु। 10 वर्षसम्म सर्वश्रेष्ठ नायक यो रबिन्द्र खड्का थियो, जसलाई मलाई आजसम्म चिनाउने यही गीत हो। उहाँले भनेपछि मलाई उकोस मुकोस भयो, मैले थोरै गाइदिन्छु, जसले मलाई आज चिनायो आजसम्म पनि। लाखौँ आँखा आकाशका तर देख्दैन, मैले किन चारैतिर माया देख्छु। ढल्ले नल्ले कसले खन्यो हिँड्ने बाटो यो, लैबरन्छ पाइला किन जब देख्छु। लाखौँ आँखा आकाशका घोडा चढे लडिन्छ हो अहम चढ्दिन, घोडा चढे लडिन्छ हो अहम चढ्दिन। कल्पनामा कति कति चढिसकेका छु, मान्छे चढ्यो जुनमा। चाहिने कुरा हो, मान्छे चढ्यो जुनमा कसरी मानुमा, मैले जुन छुन खोज्दा डरिसकेको छु। छल्ले बल्ले झल्ले लुट्यो मेरो जिन्दगी, दुईटा कुरा गर्नु थियो कहिले भेट्छु। लाखौँ आँखा आकाशका तर देख्दैन, मैले किन चारैतिर माया देख्छु। धेरै सङ्घ संस्था चलाएँ, नेपाल चलचित्र कलाकार सङ्घको संस्थापक अध्यक्ष जस्तो पनि मैले गरिमामय पद सम्हालेँ र मैले चिनेका धेरै साथीभाइहरू अहिले क्षेत्रमा छन्, सबैलाई थाहा छ। मैले यो गीत अहिले भर्खर सुरेन्द्रजीले जुन गीत एउटा सङ्गीत बद्ध रूपमा एउटा केही केही गुनगुनाउनु भयो, उहाँको भाषामा उहाँले भर्खर हिजो मात्रै गरेको हुनाले गुनगुनाएको मात्रै हो, र पनि यो गीत अत्यन्त अत्यन्त राम्रो भएको छ। म अत्यन्त तपाईँलाई पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै मैले बोल्नै पर्ने कुरा, मैले वचन दिनै पर्ने कुरा यो गीतको लागि भनौँ, अझ आरव प्रतिबिम्बका सम्पूर्ण गीतहरूका लागि, विशेष गरी अहिले मैले अरू वचन दिन्न, अहिले जुन एउटा गीत गाउनुभयो त्यो गीतको लागि मेरो एउटा क्षेत्र, जुन क्षेत्रमा मैले पिएचडी नै गरेको सरह छ र मैले एउटा आर्थिक रूपमा सहयोग गर्न नसके पनि मैले अभिनय गर्नुपर्छ कि निर्देशन गर्नुपर्छ कि मैले अरू साथीहरूलाई भिजुअलको लागि सहयोग सोध्नुपर्छ कि सहयोग माग्नुपर्छ कि, म यो मञ्चबाट वचनबद्ध छु, तपाईँलाई म सहयोग गर्नेछु। अति नै प्रभावित भएको छ, म हर्षित छु। फेरि पनि लक्ष्मण मटाम्से लगायत यो आरब प्रतिबिम्बलाई सहयोग गर्ने सम्पूर्ण मित्रहरूलाई हार्दिक धन्यवाद, आभार पनि प्रकट गर्दछु, किनकि तपाईँहरूले यस्तै नेपाली कला साहित्य चलचित्र जगत रङ्गमञ्च सम्पूर्णमा तपाईँहरूले सहयोग गर्नुहोस्। हामी काभ्रेली विशेष गरी अझ पनौतीका मानिसहरू हामीमा धेरै कलाकर्मीहरू हामी छौँ र म जहिले पनि भन्ने गर्छु, मेरो बाउले दुःखले गरेर मेरो घर बनाइदिएको छ पलङ्की खसी बजारमा, तर तपाईँले कुनै पनि पत्रिकामा हेर्नुहोस्, कुनै पनि इन्टरभ्यूमा हेर्नुहोस्, मेरो घर कहाँ भन्दा काभ्रे जिल्ला मेरो घर हो भनेर मैले भनेको हुन्छु, किनभने मलाई गर्व छ